안녕하세요 सबैजनालाई। आज चाहिँ मैले तपाईहरुलाई 2025 मा अब हुन गइरहेको नयाँ फर्मेसनको एक्जामको केही फिनखानहरुको चाहिँ सल्भ गरेर देखाउने कोसिस गर्दछु। नयाँ हुनुहुन्छ भने सबैजनाले सब्स्क्राइब हानिदिनु होला मलाई, लाइक कमेन्ट के कस्तो लाग्छ प्रतिक्रिया गर्न सक्नुहुन्छ है कमेन्टमा। हामी 1 नम्बरबाट 20 नम्बरसम्मको आज सल्भ गरेर हेर्नेछौँ। यो चाहिँ मैले सल्भ गर्नुभन्दा अगाडि नै तपाईहरुले चाहिँ यसको एन्सर यो भनेर चाहिँ मनमा नै सोच्नु होला। त्यो गर्नुभयो भने चाहिँ तपाईको कन्फिडेन्स अझ राम्रो हुन्छ है। 1 नम्बरको सुरु गरौँ अब हामी। 1 नम्बरमा छ अनलाइनेस फानुन फिनुरुल, अनलाइनबाट किनेको साबुनलाई चाहिँ सुम्यन फिबुगा आन्छोआ हाम्निदा। अनलाइनबाट किनेको साबुनलाई चाहिँ प्रयोग गर्यो भने छाला चाहिँ नराम्रो हुँदै जान्छ। खुरेस त्यसैले छनुन छिक्चप खागे खाछ, म चाहिँ आफै पसलमा गएर आइएगे मानुन फिनुरुल बच्चालाई मिल्ने साबुन चाहिँ डडड आफै गएर अब बच्चालाई मिल्ने साबुन चाहिँ के गर्छ फाल्गे सुम्निदा बेच्ने छु, छुमुने सुम्निदा अर्डर गरे, खुइपे सुम्निदा खरिद गरे, फोने सुम्निदा पठाए। आफै पसलमा गएर चाहिँ खुइपे सुम्निदा किने हुन्छ। यसको एन्सर चाहिँ हुन्छ 3 नम्बर है त। 1 नम्बरको एन्सर रहेको छ 3 नम्बर, आफै पसलमा गएर खुइपे सुम्निदा खरिद गरे। अब 2 नम्बरमा छ हामीसँग छेगा इरहानुन, मैले काम गरिरहेको डट सुरेगिरुल थोएवस फोहोरलाई जलाएर छरिहानुन खोसिम्निदा व्यवस्थापन गर्ने ठाउँ हो रे। मैले काम गरिरहेको डट चाहिँ फोहोरलाई जलाएर व्यवस्थापन गर्ने ठाउँ हो भनेको छ। अब फोहोरलाई जलाएर व्यवस्थापन गर्ने ठाउँ के हो त भन्दा याङसिकचाङ छ। याङसिकचाङ भनेको माछा पालन हो, वेयाङगान भनेको गाईगोठ, थोइबिसा भनेको चाहिँ मल राख्ने ठाउँ, मल राख्ने ठाउँलाई चाहिँ थोइबिसा भन्छ। अर्को सोगाकचाङ, सोगाकचाङ भनेको फोहोर जलाउने ठाउँ। 2 नम्बरको एन्सर रहेको छ हामीसँग 4 नम्बर, सोगाकचाङ फोहोर जलाउने ठाउँलाई चाहिँ सोगाकचाङ भन्छ। मिनिङ थाहा छैन भने तपाईलाई नयाँ मिनिङ आएको छ भने चाहिँ कपीमा टिपेर राख्न सक्नुहुन्छ है। अर्को छ हामीसँग 3 नम्बर छ। 3 नम्बर खिसुक्सानुन यर सारामी हामके होस्टेल चाहिँ विभिन्न मानिसहरू सँगै सेङ्वालानुन खोसिम्निदा जीवनयापन गर्ने ठाउँ हो। खुरनिका तसर्थ खुरनिका त्यसकारण सरो येउरिल छिकीको एक आपसमा शिष्टाचार पालना गरेर थारुन सारामेगे अरू मान्छेहरूलाई चाहिँ डरडर आनाया हाम्निदा गर्नु हुँदैन भनेको छ। खुरनिका खिसुक्सा चाहिँ विभिन्न मान्छेहरू चाहिँ सँगै जीवनयापन गर्ने ठाउँ हो रे। खुरनिका त्यसकारण एक आपसमा शिष्टाचारलाई चाहिँ पालना गरेर अरू मान्छेहरूलाई चाहिँ डरडर न्याय हाम्निदा अरू मानिसहरूलाई चाहिँ गर्न हुँदैन भनेर चाहिँ अब के गर्नु हुँदैन त? मारुल हाजी कुरा गर्नु हुँदैन, मिल्दै मिल्दैन। वारुल नेजी रिस पोख्न हुँदैन, यो पनि मिल्न त मिल्छ एक हिसाबले, तर यो चाहिँ एन्सरमा मिल्दैन। अर्को छ 3 नम्बर थौमुल छुजी सहयोग गर्न चाहिँ हुँदैन भनेर, सहयोग गर्न त भइहाल्छ नि। अर्को 4 नम्बरमा छ हामीसँग फिहेरुल छुजी भनेको चाहिँ पीडा, फिहेरुल हादा भनेको चाहिँ पीडा दिनु, क्षति पुर्याउनुलाई चाहिँ फिहेरुल हादा भन्छ। अब पढौँ है त। खिसुक सानुन होस्टेल चाहिँ विभिन्न मान्छेहरू चाहिँ सँगै जीवनयापन गर्ने ठाउँ हो, त्यसकारण एक आपसमा शिष्टाचार चाहिँ पालना गरेर अरू मान्छेहरूलाई चाहिँ फिहेरुल छुजा क्षति पुर्याउने काम चाहिँ गर्नु हुँदैन। त्यसैले यसको एन्सर रहेको छ 4 नम्बर फिहेरुल छुजी आनाया हाम्निदा। अर्को छ हामीसँग 4 नम्बरमा, 4 नम्बर भनेको छ छनुन कम्प्युटरुल फ्यौगो सिप्सुम्निदा, म चाहिँ कम्प्युटर तालिम लिन चाहन्छु। खुरेस त्यसैले फोक्चिग्वानेस हानुन कम्प्युटर ख्योगुल कल्याणकारी केन्द्रमा चाहिँ भइरहेको कम्प्युटर तालिमलाई चाहिँ डरडर हाम्निदा गर्छु। थुङ्न्यो खारेगो थुङ्न्यो खादा दर्ता गर्नु, छेछुरादा पेश गर्नु, छङ्नी हादा व्यवस्थापन गर्नु, सायङ हादा प्रयोग गर्नु। कम्प्युटर तालिमलाई प्रयोग गर्ने कुरा हुँदैन, छेछुरादा तालिमलाई पेश गर्ने कुरा नि हुँदैन, तालिमलाई व्यवस्थापन गर्ने कुरा त झन् हुँदै हुँदैन। त्यसैले यसको एन्सर रहेको छ थुङ्न्यो खारेगो हाम्निदा दर्ता गर्ने विचार चाहिँ गरे। कम्प्युटर तालिम 저는 컴퓨터를 배우고 싶습니다. म चाहिँ कम्प्युटर तालिम लिन चाहन्छु। खुरेस फोक्चिग्वानेस हानुन 컴퓨터 교육을 등록하려고 합니다. यसको एन्सर रहेको छ 1 नम्बर है त साथीहरू। अर्को छ हामीसँग 5 नम्बर छ। 5 नम्बरमा गाले भन्दैछ सिन्योङ खादुरो खेसान हे थोएम्निदा। सिन्योङ कार्ड भनेको चाहिँ क्रेडिट कार्ड, क्रेडिट कार्डबाट चाहिँ हिसाब गरिदिए पनि हुन्छ अथवा पैसा तिर्दिए पनि हुन्छ भनेर सोध्दैछ है यसले चाहिँ। तपाईँलाई चाहिँ क्रेडिट कार्डबाट पैसा तिर्दिए पनि हुन्छ भन्दैछ गाले। अब नाले भन्दैछ छोइसुङ हाम्निदा माफ गर्नुहोस्, आ भएछ यो खा हो है सरी, यो खादुनुन आन्थोम्निदा कार्डद्वारा चाहिँ हुँदैन, कार्ड चाहिँ हुँदैन। उरो खेसाने जुस्यो डट उरो खेसाने जुस्यो डटबाट चाहिँ हिसाब गरिदिनुहोस् अथवा पैसा तिर्दिनुहोस्। अब केबाट होला त? थोजाङ, थोजाङ भनेको चाहिँ लेप, लेप हुन्छ नि साथीहरू, छ्याप्प हान्ने, त्यसलाई चाहिँ थोजाङ भन्छ। अर्को ह्यङ्गुम, ह्यन्गुम भनेको चाहिँ नगद, सेगुम भनेको कर, यन्सुजुङ भनेको बिल। यसको एन्सर हुन्छ 2 नम्बर ह्यन्गुम, नगदद्वारा चाहिँ है त, नगदद्वारा चाहिँ हिसाब गरिदिनुहोस्। अर्को नम्बर जाउँ अब हामी। अर्को नम्बरमा छ छिगुम साल्गो इन्नुन छिबी, अहिले बसिरहेको घर चाहिँ होइसाएस मरस कम्पनीबाट चाहिँ टाढा भएर फुलफेन हाम्निदा गाह्रो भइरहेको छ, खुरेस गाह्रो छ खुरेस। त्यसैले छिगुम छोगुम खाक्का वन खोसुरो, त्यसैले अलि नजिकको ठाउँतिर चाहिँ डट भनेको छ। खागो सिप्सुम्निदा जान चाहन्छु, खागे थम्निदा जाने भए, इसागो सिप्सुम्निदा बसाइ सर्न चाहन्छु, इसागे थम्निदा बसाइ सर्ने भए। यसको एन्सर हुन्छ 3 नम्बर इसागो सिप्सुम्निदा। सिगुम सालगो इन्नुन छिबी, अहिले बसिरहेको घर चाहिँ कम्पनीबाट टाढा भएर गाह्रो भइरहेको छ, खुरेस त्यसैले अलि नजिक ठाउँतिर चाहिँ बसाइ सर्न चाहन्छु। 3 नम्बर है साथीहरू एन्सर। अब अर्को नम्बरमा जाउँ। अर्को नम्बरमा भन्दैछ गाले ओनुल डटडट इस्सुम्यान खाच्छी शिक्षा हाल्ले हो, आज डटडट छ भने सँगै खाना खाने हो भनेर सोध्दैछ। खाना खाउँ न भनेर अझ प्रस्ताव गर्दैछ भनौँ न, खाना खाने हो भनेर प्रस्ताव टाइपले सोध्दैछ। अब नाले भन्दैछ मियान हे हो माफ गर्नुहोस्, ओनुरुन छिङ्गुवा खाच्छी मिसुलग्वानेस ख्वाल्यमुल हागिरो हाम्निदा। माफ गर्नुहोस् आज चाहिँ साथीसँग सँगै, मिसुलगान भनेको साथीहरू चित्रहरू राख्ने ठाउँ हुन्छ नि, त्यसलाई चाहिँ मिसुलगान भन्छ है। मिसुलगानेस खारे ख्वाल्लामुल हागिरो यसुमिदा निर्णय चाहिँ गरे, उतातिर जाने निर्णय चाहिँ गरे भनेको छ है। आज चाहिँ के छ भने चाहिँ सँगै खाना खाउँ भनेर सोध्दैछ यसले भन्दा सिगान समय हुन्छ है साथीहरू। सिगान छ भने अथवा समय छ भने आज चाहिँ सँगै खाना खाउँ न भनेर भन्दैछ। त्यसले चाहिँ याक्सो बाचा छ भने खाना खाउँ न त हुँदैन, अब खेसान हिसाब छ भने नि मिलेन, नाल्चा समय मिति छ भने नि मिलेन। त्यसैले एन्सर रहेको छ यसको 1 नम्बर है। अर्को 8 नम्बरमा छ। 8 नम्बरमा पनि गाले भन्दैछ आजुमनी हजुरआमा यी स्यछु थारुन डट डट अप्सयो, यो सर्ट चाहिँ अरूमा छैन भन्दैछ। अब केमा छैन होला त? नाले भनेको सुनेपछि हामीले थाहा पाउँछौँ है त्यसको एन्सर चाहिँ। यी होइन सेगी माउमे आन्थुरयो, यो सेतो कलर चाहिँ मन परेन। एन्सर आइसक्यो। एन्सर हुन्छ तपाईँको सेकाल। आजुमनी यी स्यछु थारुन सेकाल अप्सयो, अरू कलर चाहिँ छैन भनेर सोद्धाखेरि यी होइन सेगी माउमे आन्थुरयो, यो सेतो कलर मन परेन, खुरम फारान सेगुन अत्ते हो, त्यसो भए निलो कलर चाहिँ कस्तो हुन्छ भनेर भन्दैछ है त। यसको नम्बर रहेको, यसको एन्सर रहेको छ 3 नम्बर। 9 नम्बरमा छ गाले भन्दैछ 9 नम्बरमा मिन्सु सिनुन हान्दारे खासुफिका अलमाना डट। मिन्सुजी एक मिन्सुजी, एक महिनामा ग्यासको रकम चाहिँ कति डट डट भनेर सोधेको छ गाले। अब नाले भन्दैछ छनुन फोथोङ मानोन्चुम नेयो, म चाहिँ प्राय मानोन्चुम जति चाहिँ तिर्छु। छिबेस खावै येरी छिबेस खावै योरिरुल येरी भएछ है साथी, यो यौरी हो है, यो योरी, योरी भने खाना बनाउने चाहिँ आन्थुर यो। म चाहिँ प्राय मानोन्चुम जति तिर्छु, घरमा चाहिँ खावै यौरीरुल आन हेगदुन्यो, घरमा चाहिँ खासै खाना नबनाउनेले गर्दा हो नि त भनेर भन्दैछ। के सोध्यो होला त? खल्ययो समय लाग्नु, मगयो खानु, थुरयो लाग्नु, नेर्ययो तिर्नु। यसको एन्सर हुन्छ साथीहरू, यसको 3 नम्बर एन्सर हुन्छ है। यसको एन्सर हुन्छ 3 नम्बर। यहाँ भन्दैछ मिन्सु सिनुन हान्दारे खासु फिगा अल्माना थुरयो। मिन्सुजीको एक महिनाको ग्यास फी चाहिँ कति जति लाग्छ अथवा कति उठ्छ भन्दा छ। नाले भन्छ छनुन फोथोङ मानोन्चुम नेयो, म चाहिँ प्राय मानोन्चुम जति चाहिँ तिर्छु। छिबेस खवै योरिरुल आन हेगदुन्यो, घरमा चाहिँ खासै खाना नबनाउनेले गर्दा हो नि त भनेर भन्दैछ। यसैले यसको एन्सर रहेको छ 3 नम्बर है त साथीहरू। अब अर्को नम्बरमा जाउँ हामी। यो नम्बरमा भन्दैछ गाले भन्दैछ फसुना छियाछल आनुई बस अथवा मेट्रो ट्रेन भित्रको डट डट के हो, चिज चाहिँ के हो भनेर सोध्दैछ। गाले सोध्दैछ बस अथवा छियाछल भित्रको चिज चाहिँ के हो भनेर सोध्दैछ। अब के सोधेको रहेछ है त? ना यन्सेगा मानुन बुनिना छाङ्नेइन, उमेर धेरै भएको मान्छे अथवा अपाङ्ग, इम्सान्बु गर्भवती आदिको लागि चाहिँ सिट हो भनेर भन्दैछ। उमेर धेरै भएको अथवा गर्भवती अशक्त व्यक्तिहरूको लागि चाहिँ के सिट हो त? नोयाक चासक आरक्षण सिट हो। यसको एन्सर रहेको छ 4 नम्बर है त। फसुना छियाछुल आनुई नोयाक चासगुन मसिन गायो। बस अथवा मेट्रो ट्रेन भित्रको नोयाक चासक सिट चाहिँ के हो भनेर सोध्दैछ। अनि गाले भन्यो यन्सेगा मानुन बुनिना छाङ्नेइन इम्सानबु दुङ्गुल उइहान छारिम निदा। उमेर धेरै भएको मानिस अथवा अशक्त, अपाङ्ग, गर्भवती महिलाहरूको लागि चाहिँ सिट हो भनेको छ। यसको एन्सर रहेको छ 4 नम्बर। अर्को नम्बरमा जाउँ हामी, 11 नम्बरमा छ। 11 नम्बरमा नि भन्दैछ गाले खोङजाङे फुरी नासयो, काम गर्ने ठाउँमा चाहिँ आगो लाग्यो रे। नाले भन्दैछ पाल्ली इलिलखुए, छिटो इलिलखुमा चाहिँ सिन्गो हेसयो, निवेदन गर्नु हो, उजुरी गर्नुहोस्। सिन्गो आधा भनेको उजुरी गर्नु। आगो लागिसकेपछि इलिलखुए सिन्गो हेसयो। 2 नम्बर एन्सर हुन्छ है त साथीहरू। सिन्सङ हाँस्यो निवेदन गर्नुहोस् हुँदैन, मुन्नुई हाँस्यो सोधपुछ गर्नु हुँदैन, येमे हाँस्यो बुकिङ गर्नुहोस् हुँदैन। आगो लागेपछि त उजुरी गर्नु पर्यो, त्यसैले नम्बर 2 एन्सर हुन्छ है त। अर्को छ हामीसँग 12 नम्बरमा छ। 12 नम्बरमा भन्दैछ छुलगुन सिगानुल डट डट, छुलगुन सिगान काममा जाने समय चाहिँ डट डट, छुलगुन सिगानी यदलसी सिराम्यन इल्गोप्सी सामसिबुन्चुम होइसाए थोछाखेस इरुल छुनबिरुल हानुन गसी छोआ हाम्निदा। काममा जाने समय चाहिँ डट डट, काममा जाने समय 8 बजे हो भने 7 बजेर 50 मिनटतिर कम्पनीमा पुगेर कामको तयारी गर्ने कुरा चाहिँ राम्रो हुन्छ भनेको छ। 1 नम्बर भन्दैछ छुन्सु हेया हाम्निदा पालना गर्नुपर्ने कुरा राम्रो हुन्छ। याक्सोखेया हाम्निदा बाचा गर्ने कुरा चाहिँ राम्रो हुन्छ, बाचा गर्नु पर्दछ, राम्रो हुन्छ होइन सरी बाचा गर्नु पर्दछ। आक्या हाम्निदा हिफाजत गर्नु पर्दछ। इक्सुखेया हाम्निदा बानी पर्नु पर्दछ भनेको छ। यसको एन्सर हुन्छ साथीहरू 1 नम्बर हुन्छ है, छुन्सु हेया हाम्निदा पालना गर्नुपर्छ। छुलगुन सिगानुल छुन्सु हेया हाम्निदा काममा जाने समय चाहिँ पालना गर्नुपर्दछ। काममा जाने समय चाहिँ 8 बजे हो भने चाहिँ 7 बजेर 50 मिनटतिर कम्पनी पुगेर कामको तयारी गर्ने कुरा चाहिँ राम्रो हुन्छ भनेर भन्दैछ। त्यसैले यसको एन्सर रहेको छ छुन्सु हेया हाम्निदा, 1 नम्बर एन्सर। अर्को नम्बरमा भनेको छ नामु है साथी, हो नामु भएछ। नमु पाल्ली उन्जनुल हाम्यन, धेरै चाँडो अथवा तीव्र गतिमा चाहिँ ड्राइभिङ गर्यो भने सागोगा नाल्सु सुम्निदा, दुर्घटना चाहिँ हुन सक्छ। खुरेस। त्यसैले उन्जनुल हाल्ते ड्राइभिङ गर्ने बेला चाहिँ डडडट हाया हाम्यन आन्दोमिदा गर्यो भने हुँदैन। ड्राइभिङ गर्ने बेला चाहिँ के गर्यो भने चाहिँ हुँदैन त? अब छुछा पार्किङ, ख्वासोक तीव्र गति, खुब्यन धुम्रपान, उम्जु भनेको ड्रिङ्क गर्नु है त। यसको एन्सर हुन्छ साथीहरू 3 नम्बर, नमु पाल्ली उन्जनुल हाम्यन सागोगा नाल्सु सुमिदा। धेरै फास्ट कुदायो भने चाहिँ दुर्घटना हुन सक्छ। त्यसैले ड्राइभिङ गर्ने बेला चाहिँ ख्वासोक तीव्र गति चाहिँ गर्यो भने हुँदैन, तीव्र गति गर्न चाहिँ हुँदैन। एन्सर रहेको छ 3 नम्बर। अब अर्को नम्बरमा जाउँ साथीहरू हामी। अर्को नम्बरमा भनेको छ सौलुरो खानुन खिरी मोरुमनिदा, सौलतिर जाने बाटो चाहिँ थाहा छैन। यफे नुन साराम दुरेगे, छेउमा भएको मानिसहरूलाई चाहिँ मुरफम्निदा सोधी हेर्छु। 4 नम्बर हुन्छ एन्सर यसको साथीहरू। यसको सजिलो छ एन्सर। फाम्निदा बेच्छु, नुरुमनिदा थिच्छु, फुरुमनिदा बोलाउँछु। सौलतिर जाने बाटो थाहा छैन, साइडमा भएको मान्छेलाई चाहिँ मुरफम्निदा सोधी हेर्छु। यसको एन्सर रहेको छ 4 नम्बर। अब अर्को नम्बरमा जाउँ साथीहरू हामी। अर्को नम्बरमा छ वेगुगिन थुङनोक चुङुल मान्दुल्ते, विदेशी परिचय पत्र बनाउने बेलामा फोनिनुई मान्नुन्जी व्यक्तिगत विवरण मिलेको छ कि छैन वागिन हागी उहे चेक गर्नको लागि चाहिँ सोनगारा कुछे औँलाले चाहिँ इन्नुन डटडट थुङ्नो खाम्निदा दर्ता गर्नुपर्दछ। अब औँलाले गर्नेलाई चाहिँ के भन्छ त साथीहरू? छिमुन। अब अर्को नम्बरमा जाउँ साथीहरू। उइजारुल मान्दुल्ते, कुर्सी बनाउने बेलामा छेइल मन्ज ओनमगुल, सबैभन्दा पहिला ठोस काठलाई चाहिँ डटडट हाम्निदा गर्नुपर्छ। योङदय मान्नुन आवश्यकतामा मिल्ने अनुसार मिल्ने गरी छङ्वा खान खुगिरो छेनुन गसी छुङ्न्यो हाम्निदा, मिल्ने साइजमा चाहिँ निश्चित गरेर साइज अनुसार काट्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। कुर्सी बनाउने बेला चाहिँ सबैभन्दा पहिला काठलाई चाहिँ छेदान हाया हाम्निदा काट्नु पर्दछ। वनमगुल काठलाई, ठोस काठलाई चाहिँ काट्नु पर्दछ। योङदोए मान्नुन आवश्यकतामा मिल्ने गरी निश्चित गरेर चाहिँ काट्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भनेको छ। यसको एन्सर रहेको छ साथीहरू छेदान हादा काट्नुहुन्छ है त, 1 नम्बर एन्सर। अर्को नम्बरमा जाउँ हामी। अर्को नम्बरमा भन्छ खिम्ची चिगेरुल कुरिर्यमन डडडट हेयो, खिम्ची चिगे उमाल्ने हो भने डडडट गर्नुपर्छ। के सोध्यो होला त्यसले? नाको चाहिँ ऊ पढौँ है त। नाले भन्दैछ नेङ्बिए खिम्ची हागो, डेक्चीमा चाहिँ किम्ची र थोइजी खोगी रुल नखो बङ्गुरको मासु राखेर पोगुन हुए भुटेपछि मुरुल नखो कुरिसेओ पानी राखेर उमाल्नुहोस्। अब अदि भनेको कहाँ, अतखे कसरी, अनु कुन, अल्माना कति। खिम्ची चिगेरुल कुरिर्यमन अतखे हेयो, खिम्ची चिगे चाहिँ उमाल्ने हो भने कसो गर्नुपर्छ भनेर सोध्दैछ गाले। यसको एन्सर हो 2 नम्बर है त साथीहरू। खिम्ची चिगे चाहिँ उमाल्ने हो भने कसो गर्नुपर्छ भन्दैछ। नाले भन्दैछ नेङ्बिए खिम्ची हागो थोइजी खोगिरुल नखो फोगुन हुए मुरुल नखो कुरिसे हो। डेक्चीमा चाहिँ खिम्ची र बङ्गुरको मासु चाहिँ राखेर भुटेपछि पानी हालेर उमाल्यो भने चाहिँ हुन्छ भन्दैछ है त। यसको एन्सर हो 2 नम्बर है त 17 को। अब अर्को नम्बरमा जाउँ साथीहरू हामी। अर्को नम्बरमा भन्दैछ यी खिगे नुन मेन्सोनहरू, यो मेसिन चाहिँ खाली हातले, मेन्सोनहरू भनेको खाली हातले मान्जिम्यन खामजनी थोइल उइहमी इसुम्निदा, खाली हातले छोयो भने चाहिँ करेन्ट लाग्न सक्ने खतरा चाहिँ छ अरे। खुरमुरो तसर्थ 반드시 अनिवार्य रूपमा 안전화 सुरक्षित गम्बुट, 보안경 सुरक्षित चस्मा, 안전모 सुरक्षित टोपी, 안전장갑 सुरक्षित पन्जा। यसको एन्सर रहेको छ 안전장갑을 끼고 사용해야 합니다। Current लाग्न सक्ने खतरा भएकोले चाहिँ तसर्थ अनिवार्य रूपमा 안전장갑을 끼고 사용해야 합니다। 안전장갑 चाहिँ लगाएर प्रयोग गर्नुपर्दछ। यसको एन्सर रहेको छ 4 नम्बर। अब अर्को नम्बर जाउँ है त साथीहरू। 19 नम्बरमा भन्दैछ अब 오늘 아침에는 날씨가 아주 맑았는데 सफा थियो तर 오후에는 दिउँसो चाहिँ 갑자기 비가 오기 시작했습니다। दिउँसो चाहिँ एक्कासी पानी पर्न चाहिँ सुरु गर्यो अरे। यसको नम्बर रहेको छ 2 नम्बर है त साथीहरू। अब अर्को नम्बरमा जाउँ हामी। 작년부터 गत वर्षदेखि चाहिँ 운전을 배우고 있는데요। गत वर्षदेखि चाहिँ ड्राइभिङ सिकिरहेको थिएँ, अब चाहिँ गाडीको लाइसेन्स चाहिँ डट डट गरे भनेको छ है त त्यहाँ। 그래서 त्यसैले 이번 제주도에 यो पटकको 제주도मा चाहिँ 여행을 갈 때 यो पटक 제주도मा चाहिँ भ्रमण जाने बेला चाहिँ 직접 차를 빌려서 आफै चाहिँ गाडी चाहिँ भाडामा लिएर 여행을 가려고 합니다। जाने निर्णय चाहिँ भ्रमण जाने निर्णय चाहिँ गरे भनेको छ है त। ने विचार छ, सरी ने विचार छ। अब यो साथीहरू यो तपाईँको लाइसेन्सहरू लिने बेलामा चाहिँ ताता हुन्छ है त, तास्सयो। यसको एन्सर हुन्छ 3 नम्बर मान्दुरसयो। यो ड्राइभिङ लाइसेन्सहरूमा चाहिँ मान्दुरसयो बनाए, यस्तो मान्दुरसयो यो चाहिँ तपाईँलाई खानाहरू बनाउँदा रेडी गर्दाखेरिको हुन्छ है। सिन्चङ सुन्निँदा निवेदन गरे त हुँदै हुँदैन, सिन्चङहरूलाई निवेदन गरेर अनि यो पटक भ्रमण गर्दाखेरि आफै गाडी लिएर जान्छु हुँदैन, खाइबे सुन्निँदा दर्ता गरे पनि हुँदैन। यसको एन्सर हुन्छ साथीहरू 3 नम्बर यसको एन्सर है त। ल आजको लागि चाहिँ यति नै। भिडियो मन पर्यो भने लाइक हानिदिनु होला, कमेन्ट हानिदिनु होला। कतै मिस्टेक मैले भनेको छु भने पनि तपाईँले सच्याउन सक्नुहुन्छ है त। तपाईँलाई जानेको कुराहरू चाहिँ कमेन्टमा भन्न सक्नुहुन्छ, सल्लाह सुझाव दिन सक्नुहुन्छ। नयाँ हुनुहुन्छ भने सबैजनाले मलाई सब्सक्राइब गरिदिनु होला, साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनु होला। मैले नयाँ भिडियो हाल्ने बित्तिकै चाहिँ तपाईँलाई नोटिफिकेसन आउँछ है, त्यो गर्नुभयो भने चाहिँ।